नमस्कार, म मोहन अधिकारी। usanepal.net को खबर विशेषमा यहाँलाई स्वागत छ। केही प्राविधिक गडबडको कारण आज हामी बाहिरबाट प्रसारण गर्दैछौँ। केही समय अगाडि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई नामक एउटा समाचार हामीले प्रसारण गरेका थियौँ। लगतै त्यसको डोनेसन हामीले usanepal.net को तर्फबाट गोफन्डमी एकाउन्ट सेटअप गरेर कलेक्ट गरेका थियौँ। त्यस गोफन्डमी एकाउन्टमा 51,100 रुपियाँ उठेको छ। उक्त रकम लिएर हामी सुरुङ्गामा पुगेका थियौँ, जहाँ बौद्धिक अपाङ्गता बालबालिकाहरू बसिरहेका थिए। हेरौँ त्यहाँबाट सहकर्मी गौरव पोखरेलले पठाउनु भएको यो रिपोर्ट।
नमस्कार, आज हामी झापाको कन्कै नगरपालिका स्थित सुरुङ्गामा आइपुगेका छौँ। usanepal.net को तर्फबाट म गौरव पोखरेल सुस्थ मनस्थिति सरोकार समाज नेपालको संस्थाको अगाडिपट्टि बसेर बोलिरहेको छु। आज usanepal.netले झापा सुरुङ्गाका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग हस्तान्तरण कार्यक्रम राखेको छ। हामीले केही महिना अघि यहाँका बौद्धिक अपाङ्ग बच्चाहरूको विषयमा चाहिँ एउटा विशेष सामग्री प्रस्तुत गरेका थियौँ। usanepal.net को तर्फबाट सम्पादक मोहन अधिकारी लगायतको टोलीले यो रिपोर्ट बनाएको थियो, रिपोर्ट तयार पारेको थियो। त्यही रिपोर्टबाट हामीले गोफन्डमी एकाउन्टमा सहयोगका लागि अपिल गरेका थियौँ। त्यसपछि प्राप्त रकम आज हामी हस्तान्तरण गर्ने क्रममा सुरुङ्गामा आइपुगे। usanepal.netले सङ्कलन गरेको यो रकमलाई आज हस्तान्तरण कार्यक्रममा हामी उपस्थित छौँ। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति usanepal.net परिवार आभार व्यक्त गर्न चाहन्छ। हामी यस संस्थाका भित्र बालबालिकाहरू रहेको स्थिति र त्यहाँको अन्य माहौलको विषयमा देखाउन गइरहेका छौँ। आज हामी usanepal.net को तर्फबाट सुस्थ मनस्थिति सरोकार समाज नेपालका बौद्धिक अपाङ्ग बालबालिकाहरूलाई सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। usanepal.net का तर्फबाट युएसएबाट दुईजना प्रतिनिधि उपस्थित हुनुहुन्छ। यहाँ हामी यो एउटा सानो समारोहकै बीच चाहिँ हामी कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई औपचारिकता दिन नै चाहन्छु म। औपचारिकता दिने क्रममा यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन usanepal.net का फाइनेन्स म्यानेजर कृष्ण खनालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर usanepal.net का लागि युएसएबाट सम्पादक मोहन अधिकारी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर संस्थाका अध्यक्ष भागीरथ चापागाईँज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी सुस्थ मनस्थिति सरोकार समाज नेपालको कार्यालयमा बसेर बोलिरहेका छौँ। आज हामी यो सहयोग हस्तान्तरण गर्न गइरहेका छौँ। यो हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण संस्थाका पदाधिकारी, सदस्यज्यूहरू लगायत सम्पूर्णलाई आफ्नो स्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर संस्थाको विषयमा आफ्ना छोटा भनाइहरू राखिदिनु हुन म सर्वप्रथम संस्थाको तर्फबाट नर्मदा भेटवालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद भाइ गौरव पोखरेल। आज टाढादेखि आउनुभएको छ, म धेरै समय लिँदैन। आज एकदमै खुसी, एकदमै आनन्दको महसुस भइराखेको छ, किनभने हामीले विगत धेरै वर्षदेखि यो क्षेत्रमा, बौद्धिक अपाङ्गको क्षेत्रमा काम गर्दै आएका थियौँ। आर्थिक हामीले आफै सङ्कलन गरेर आफ्ना गोजीको, आफ्ना घरको नानीको खानेकुरा कटाएर हरेक ठाउँमा हामी यहाँदेखि चन्द्रगढी जाँदादेखि आउँदा जाँदाको भाडादेखि लिएर यहाँ संस्था सञ्चालन गर्ने हरेक एक्टिभिटिजहरूमा जाने काम हाम्रो थियो भने आज हामीले गरेको यो वर्षौँदेखिको सङ्घर्ष देखेर, दुःख देखेर, हामीले गरेका हरेक एक्टिभिटिजहरू देखेर चाहिँ usanepal.netदेखि पनि सरहरू आउनुभएको छ र हामीलाई सहयोग गर्न खोज्दै हुनुहुन्छ। उहाँहरूले हामीलाई रकम लिएर आउनुभएको छ। यो पल, यो क्षण हाम्रो लागि बहुत आनन्दको भएको छ। त्यसैले यो सर सहयोग, उहाँको सर सहयोग हाम्रो लागि उदाहरणीय हुनेछ। उहाँहरूले गरेको यो योगदानलाई देखेर अरू पनि दातृ निकाय सङ्घ संस्थाहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँहरू सरहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद भन्दै म मेरा दुई शब्दहरू राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आज हामी usanepal.net चाहिँ सुस्थ मनस्थिति सरोकार समाज नेपालको कार्यालयमा उपस्थित भएको छ। यहाँका बौद्धिक अपाङ्ग बालबच्चाहरूको विषयमा usanepal.netमा प्रकाशित समाचार प्रकाशित भएपछि त्यहाँ सार्वजनिक गरिएपछि केही रकम सङ्कलन भएको थियो। त्यो रकम चाहिँ आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ। यो कार्यक्रममा यो संस्थामा यहाँका बालबच्चाहरूलाई हेर्नका लागि, यहाँको विषयमा थप प्रचार गर्नका लागि usanepal.netका तर्फबाट युएसएबाट यहाँ उपस्थित हुनुभएको छ। यही विषयमा अभिभावक हुनुहुन्छ एकजना जीवन काफले, उहाँलाई चाहिँ केही आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। यो युएसएबाट यहाँका बालबच्चाहरूको पनि उद्धार होस्, कल्याण होस्, त्यस्ता बालबच्चाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने विभिन्न देश राष्ट्रको नीतिलाई स्वीकारेर उहाँहरू आएर यस संस्थामा पाइलो पारिदिनु भएकोमा म अत्यन्त खुसी छु। त्यस्तै हरेक ठाउँमा हरेक क्षणमा अवस्था अवस्थितहरूलाई मूल्याङ्कन गरिदिनु भएकोमा अझै धेरै खुसी गर्दै म आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। यहाँहरू दुवैजनालाई जानकारी गराउन चाहेँ मैले। अहिले सुस्थ मनस्थिति सरोकार समाज नेपालमा 7 जना बौद्धिक अपाङ्ग भएका बालबच्चाहरूलाई चाहिँ आश्रय दिइराखिएको छ। भविष्यमा यसको छुट्टै एउटा आवास गृहको चाहिँ निर्माण गरी अन्य बालबालिकाहरूलाई राख्ने पनि योजना छ। त्यही योजनाको क्रममा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने काम पनि भइरहेको छ। त्यो सहकार्य गर्ने अन्य सङ्घ संस्थाहरू सरकारी निकायहरू थिए, अन्तर्राष्ट्रिय निकायहरू थिए, एम्बेसीहरू थिए, तर व्यक्तिगत तर्फबाट अथवा एउटा कम्पनीको तर्फबाट सहयोग गरिएको यो पहिलो पटक हो भन्ने जानकारी मैले पनि पाएको छु। यसका लागि usanepal.net पनि गौरव महसुस गरेको छ, usanepal.netले पनि। यही क्रममा संस्थामा बच्चाहरूको रेखदेख गरिरहँदाखेरि, स्याहार सुसार गरिरहँदाखेरि कस्ता किसिमका समस्याहरू आइपर्छन्, त्यस विषयमा छोटो भनाइहरू राखिदिनु हुन म बौद्धिक अपाङ्ग बच्चाहरूको क्षेत्रमा यहाँनिर स्याहार सुसारमा खटिरहनु भएको यशोदा घिमिरेज्यूलाई अनुरोध गर्दछु।
कसरी स्याहार्नुपर्छ बच्चालाई?
अरू बच्चाभन्दा फरक हुन्छन्, गाह्रो हुन्छ, हुन्छ कि हुँदैन, तिमीले
अलि हौ त्यत्तिकै
कस्तो हुन्छ अनुभव है त्यो भन्नु न,
कसरी गरेकी छौ?
हो।
अभिभावकको तर्फबाट पनि थोरै भन्नु।
तिमीले आफूले भोगेको पीडा छ त्यो भन न।
होइन, अरू नर्मल नानीहरूभन्दा अब उनीहरू भनेको चाहिँ अलिक अप्ठ्यारै हुँदो रहेछन्। अब खान जान्ने, चुट्न नजान्ने, अनि अब टोयलेटहरू गर्ने, धुन ओर्न नजान्ने, फरक छुट्टै तरिकाको धेरै नै अप्ठ्यारा हुन्छन् उनीहरू। र पनि अब मैले यहाँ गरिरहेको छु उनीहरूको सेवा।
सुस्थ मनस्थिति सरोकार समाज नेपालमा बच्चाहरूलाई राखिरहँदाखेरि यहाँ हुने समस्याहरू, काम गरिरहँदाखेरि कस्तो कस्ता किसिमका समस्याहरू आइपरिरहन्छन्, सहयोगहरू कता कताबाट उपलब्ध हुन्छन्, संस्थाका भावी योजनाहरू के छन् लगायतका विषयमा संक्षिप्त जानकारी गराइदिनु हुन म संस्थाका अध्यक्ष भागीरथा चापागाईज्यूलाई अनुरोध गर्दछु।
सानो गयो तिमीलाई।
यहाँ सहभागी सम्पूर्णमा नमस्कार। विशेष त म युएसए नेपाल उपस्थिति हुनुभएका प्रतिनिधिज्यूहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म चाहिँ हामीलाई सपोर्ट सहयोगको लागि कहीँबाट पनि यसरी जुटेको थिएन। यो पहिलो नमुना नै रहनेछ। यो सहयोग चाहिँ यहाँहरूको सहयोग एकदम पहिलो नमुना रहनेछ। र हाम्रो भावी योजना के छ भने विशेष गरी बौद्धिक अपाङ्गता क्षेत्रमा अपाङ्गता विशेष गरी चार प्रकारका हुन्छन्, यसमध्येमा पनि एउटा बौद्धिक अपाङ्ग भनेको छुट्टै पाटो हो। यो चाहिँ अत्यन्तै गाह्रो छ। यसमा यो क्षेत्रमा काम गर्न अत्यन्तै गाह्रो छ। हामीले यो सर्वेको क्रममा चाहिँ सर्वे गरेर हेर्दाखेरि चाहिँ यो बौद्धिक अपाङ्गलाई चाहिँ घरमा पनि अत्यन्तै गाह्रो भएको महसुस गऱ्यौँ। घरमा बाँधेर राखेको अपाङ्ग, बौद्धिक अपाङ्ग बच्चा जन्मिएपछि उसलाई चाहिँ बाउले छोडेको या त आमाले छोडेको यस्तो केसहरू धेरै देख्यौँ। अनि छोरीहरूलाई चाहिँ विशेष गरी रेप केसमा भएका धेरै चाहिँ हामीले यसरी भेट्यौँ र यस्तो रेकर्ड भेटेको कारणले हामीले आएर समितिमा यो विषयमा छलफल चलायौँ। छलफल गर्दाखेरि समस्यामा भएकाहरूको लागि उद्धार गर्नको लागि यो संस्था खडा भएको थियो। हामीले सोच्यौँ सबै अभिभावक छौँ यो समितिमा, अब हामी सबैले सल्लाह गरेर चाहिँ यस्तो खालको बालबच्चाहरूलाई हामीले संरक्षण गरेर समाजमा एउटा हामीले पनि केही दिन सकौँ भन्ने उद्देश्य लिएर हामीले सुरुवात गरेका थियौँ। नभन्दै अहिले हामीले चाहिँ 7जना बच्चाहरू राखेर उनीहरूको उद्धार गर्दैछौँ। यो 7जना मध्ये पनि यहाँनिर कोही चाहिँ त्यो प्रहरीले रेप केसबाट खेदिएका बच्चा, रेप केसमा भएका बच्चा, प्रहरीले जिम्मा दिएको बच्चा, यस्ता खालका बच्चाहरू पनि हामीले संरक्षण गरेका छौँ। यहाँ विशेष गरी अभिभावकले छोडेका बच्चाहरू राखेका छौँ। दिउँसो हामीले उनीहरूले सिक्न सक्ने सिपहरू चाहिँ उनीहरूलाई सिकाउँछौँ। यहीँ आवासको पनि यहीँ व्यवस्था छ। हामीले सबै कुरा गरेर उहाँहरूलाई राखेका छौँ ती बच्चाहरूलाई। भावी योजना के छ भने हामीले चाहिँ संस्थाको नाममा एक कट्ठा जग्गा छ, त्यो जग्गामा भवन निर्माण गरेर भोलि गएर यस्ता खालका बौद्धिक अपाङ्ग भएका, अभिभावक नभएका, जुन अभिभावकले छोडिएका, जुन चाहिँ अत्यन्तै गरिबी अवस्थामा रहेका छोरीहरू छन्, बालबच्चा छन्, यस्ता बच्चाहरूलाई चाहिँ संरक्षण गर्ने योजना छ हाम्रो भावी योजना। अब हामीलाई भवन निर्माणको लागि चाहिँ इन्डियन एम्बेसीले अलिकति सपोर्ट गर्ने, भवन बनाइदिने भन्ने चाहिँ भइराखेको छ, कुरा भइराखेको छ। भावी दिनमा यो पनि होला, पूर्ण होला। यो भइसकेपछि हामीले त्यो भवनमा चाहिँ 40जना बच्चाहरूलाई संरक्षण गर्न सक्छौँ। हाम्रो भावी योजना यो छ। भावी दिनमा स्कुलमा लगेर उनीहरूलाई त्यहाँ चाहिँ उनीहरूलाई बोझको रूपमा हामी नबनाइकन हामीले संस्थामै एउटा त्यो खालको शिक्षा पनि संस्थामै दिने व्यवस्था गरेका छौँ। र भावी दिनमा यहाँहरूले उहाँदेखि आएर यत्रो सपोर्ट गरिराख्नु भएको छ। भोलिका दिनमा चाहिँ त्यसरी स्कुल सञ्चालन गरेको चाहिँ देख्न पाउनुहुनेछ। यहाँहरूले पनि त्यो चाहिँ प्रतिफल यहाँहरूले देख्न पाउनुहुनेछ भन्दै अब मेरा भावी योजनाहरू यिनै हुन्। र उहाँदेखि यहाँहरू आएर हामीलाई यत्रो सहयोग हस्तान्तरण गरिदिनु भएकोमा अन्तर्हृदयदेखि कृतज्ञता व्यक्त गर्दै फेरि पनि यस्ता खालका सहयोगहरू दिने यहाँहरूमा अझै पनि उत्प्रेरणा जागिरहोस् भन्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आज यो सहयोग हस्तान्तरण कार्यक्रममा बोलिरहँदाखेरि हामी usanepal.net का लागि usanepal.netले प्रकाशन गरेको, प्रसारण गरेको भिडियोलाई हेरेर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी सम्झिन चाहन्छौँ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। अबको क्रममा अब हामी usanepal.netको तर्फबाट सुस्थ मनस्थिति सरोकार समाज नेपाललाई सङ्कलित रकम हस्तान्तरण गर्न गइरहेका छौँ। usanepal.netमा को गोफन्डमी एकाउन्टमा सङ्कलन भएको 51,100 रुपियाँ रकम चाहिँ संस्थालाई हस्तान्तरण गरिदिनु हुन म फाइनेन्स म्यानेजर कृष्ण खनालज्यूलाई अनुरोध गर्दछु र यो लिइदिनु हुन संस्थाको अध्यक्ष भागीरथ चापागाईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सहयोग हस्तान्तरण कार्यक्रमपछि अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रममा युएसएबाट उपस्थित हुनुहुने सम्पूर्ण दुईजना व्यक्तित्व अनि युएसएमा रहेर त्यहाँका नेपालीहरू जसले हामीलाई सहयोग गर्नुभयो, यो संस्थालाई सहयोग गर्नुभयो, usanepal.netलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिँदै युएसएमा रहनुभएका नेपालीहरू के भन्नुहुन्छ, यो संस्थाको विषयमा उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो, भिडियोमा हेरेर उहाँहरूको प्रतिक्रिया के थियो, त्यो विषयमा संक्षिप्त जानकारीसहित आजको कार्यक्रम सकिएको घोषणा गरिदिनु हुन म कार्यक्रमका सभापतिज्यू कृष्ण खनाललाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद गौरवजी। सम्माननीय अध्यक्ष महोदय र सम्पूर्ण यहाँ कार्यरत यो सुस्थ मनस्थिति सरोकार समाजमा कार्यरत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले वास्तवमा हामी त एक प्रतिनिधि मात्र हौँ। हामीले जति पनि उहाँ डोनेसन गर्नुभयो साथीहरू र ती सहयोगी हातहरूको हामी प्रतिनिधित्व गरेर चाहिँ यहाँ आएका छौँ र हामीलाई अत्यन्तै खुसी लागेको छ। हामी धेरै गौरवान्वित छौँ, यसरी सहयोग गर्ने मौका मिल्यो यहाँ। वास्तवमा यो स्वस्थ मनस्थिति सरोकार समाज भन्ने नाम हामीले सुनेको पनि थिएनौँ र यहाँकै हाम्रो स्थानीय झापा स्थित पत्रकार गौरव पोखरेलको मुखबाट हामीले सुन्ने मौका पायौँ र यस मार्फतबाट हामीले आफ्नो संस्था मार्फतबाट usanepal.net मार्फतबाट चाहिँ हामीले डोनेसन गोफन्डमी एकाउन्ट क्रिएट गऱ्यौँ र सम्पूर्ण महानुभावहरूलाई चाहिँ हामीले प्रचार प्रसार र समाचार चाहिँ प्रसारण गर्ने काम गऱ्यौँ। त्यस मार्फतबाट चाहिँ थोरै समयमा सङ्कलित भएको रकम हो यो वास्तवमा। तर हामीले के सोच बनाएका छौँ भने आगामी दिनहरूमा त्यो हाम्रो जुन गो फन्ड एकाउन्ट छ त्यो हामी एक्टिभै राख्नेछौँ र अरू पनि सहयोगी हातहरू अझै बढ्नेछन् र हामीले अझै समाचारहरू यस विषयमा समाचारहरू प्रसारण गर्दै जानेछौँ र हामी प्रत्येक वर्ष यहाँ आउँदा त्यो जति सङ्कलित रकम हो त्यो यहाँ हामी आएर हस्तान्तरण गर्ने सायदै हामीले मौका फेरि पनि पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र वास्तवमा अपाङ्ग धेरै किसिमका अपाङ्गहरू हुने गर्दछन्, हामीले अघि पनि बुझिहाल्यौँ। शारीरिक अपाङ्ग, दृष्टिविहीन, नेत्रविहीन, धेरै प्रकारका अपाङ्गहरू छन्। नेपाल सरकारले पनि त्यस्ता विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरू अथवा जो कोहीलाई पनि सहयोग गरिरहेको अवस्था देखियो। तर यो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसैले पनि नहेरेको जस्तो देखियो, किनभने उहाँहरूको लागि कुनै त्यस्तो संस्था पनि छैन, केही पनि छैन। तर यो जुन सुस्थ मनस्थिति सरोकार समाज भनेर नाम दिएर चाहिँ यहाँहरूले आफ्नै लगानीमा सुरुवात गर्नुभएको रहेछ, यो एकदमै हामीलाई पनि खुसी लाग्यो। र यो हामी चाहन्छौँ यस्तो खालको सरोकार समाजहरू चाहिँ प्रत्येक जिल्लामा होस्, प्रत्येक गाउँमा होस्, ताकि कोही पनि नानीहरू बौद्धिक अपाङ्गता भएका नानीहरू नफालिउन् रोडमा र उनीहरूले पनि बस्ने र खाने चाहिँ उनीहरूले पनि उनीहरूको नैसर्गिक अधिकार जुन मानव अधिकार हो त्यो चाहिँ हनन हुनु पर्दैन, त्यो चाहिँ उनीहरूले अधिकार पाउनै पर्छ भन्ने खालको हाम्रो हो। र राज्यले पनि यसलाई केही सहयोग गरिरहेको छैन होला अहिले, तर पनि आगामी दिनहरूमा गरोस् भन्ने हामी चाहन्छौँ। र हामीले जुन अघि पनि मैले भनिहालेँ गोफन्डमी एकाउन्ट हामी एक्टिभ राख्छौँ र यो usanepal.net को न्युज हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनहरू र श्रोताबिनहरूलाई पनि हामी फेरि अझै सहयोगी हातहरू बढाउन हामी आग्रह गर्दछौँ। र जसले सहयोग गर्नुभयो त्यो टोटल एमाउन्टबाट हामीले ट्याक्स डिडक्सन गरिवरी, ट्याक्स काटिवरी हामीले टोटल एमाउन्टलाई चाहिँ हामीले आफ्नो ब्याङ्कमा राखेर त्यहाँबाट क्यास आउट गरेर हामीले 51,100 नेपाली रुपियाँ यानि कि 51,100 रुपिस चाहिँ हामीले यहाँ हस्तान्तरण गर्ने मौका पायौँ र हामी अत्यन्तै खुसी छौँ। र हामी आगामी वर्षहरूमा पनि यस्ता खालका कार्यक्रमहरू र अझै सहयोगी हातहरूलाई चाहिँ पहिल्याउने हामीले चाहिँ जमर्को गर्नेछौँ। र यति भन्दै म यो मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब हामी यो सहयोग हस्तान्तरण कार्यक्रमको अन्त्य भइसकेपछि यहाँ रहेका बालबच्चाहरूको, बौद्धिक अपाङ्ग बच्चाहरूको अवस्थाको बारेमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यहाँ आश्रित बौद्धिक अपाङ्ग बालबच्चाहरूले खेल्ने ठाउँ अनि उनीहरूले पढ्ने ठाउँ हेरिसकेपछि उनीहरू बस्ने, उनीहरू सुत्ने ठाउँको चाहिँ दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
usanepal.net मा अहिले तपाईँहरू हेरिरहनु भएको छ बौद्धिक अपाङ्गता रहेका बालबालिकाहरूले कसरी जिरहेका छन्, उनीहरूको रहनसहन, खुवाइपियाइ, सुत्ने ठाउँहरू के कस्ता छन्, त्यसमा हामी केन्द्रित भइरहेका छौँ। र म छोटो सूचना पनि तपाईँहरूलाई भन्न चाहन्छु, usanepal.net ले सेटअप गरेको गोफन्डमी एकाउन्ट अझै पनि एक्टिभ छ र हामी यो एक्टिभै राख्नेछौँ। र त्यसका लागि तपाईँहरू यति सहयोग गर्न चाहनुहुन्छ भने अझै पनि usanepal.net मा भिजिट गरेर डोनेट नाउमा क्लिक गरेर डोनेट गर्न सक्नुहुनेछ।
usanepal.net ले आज झापाको सुरुङ्गामा आएर सुस्थ मनस्थिति सरोकार समाज नेपाललाई चाहिँ सहयोग हस्तान्तरण गरेको छ। हामीले यहाँको वस्तुस्थितिको बारेमा तपाईँहरूलाई पनि देखाइसकेका छौँ। अन्त्यमा हामी पुनः सहयोग गर्नुहुने गोफन्डमी एकाउन्टमा रहेको हाम्रो एकाउन्टमा आएर चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई विशेष धन्यवाद दिँदै आजको यो विशेष सामग्री यहीँ अन्त्य भएको घोषणा गर्दछु।
नमस्कार।
धन्यवाद।
usanepal.net को खबर विशेष आजलाई यति नै। अर्को साता हामी अर्को प्रस्तुति लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिकमा प्रज्वल खनाल र झापाबाट गौरव पोखरेल र साथमा म मोहन अधिकारी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।